अथवा ट्रान्जिसनल जस्टिसको major focus how we can reconcile the society भन्ने नै हो। द्वन्द्वको कारणले विभाजित समाजलाई पुनः थप एकताबद्ध गर्ने र द्वन्द्वका घाउहरूलाई मलम लगाउने हाम्रो मेजर थ्रस्ट के हुन्छ। यो कुराप्रति अन्तर्राष्ट्रिय समुदाय विश्वस्त छ र हामीले उहाँहरूलाई त्यही भनेका छौँ। नेपालले पिस प्रोसेसका योभन्दा धेरै अप्ठ्यारा पार्टहरू हुन्, अरू दुईवटा, यसको पोलिटिकल पार्ट जहाँ हामीले संविधान बनाउनु थियो, राज्यको रिकन्स्ट्रक्सन रिस्ट्रक्चरिङ गर्नु थियो, त्यसलाई हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ। 19,000 लडाकुहरूको व्यवस्थापन, 5,000 प्लस हतियारहरूको व्यवस्थापन, त्यो अझ बढी जटिल समस्या थियो, तर त्यसलाई हामीले जसरी सफलतापूर्वक सम्पन्न गऱ्यौँ, यो बाँकी फाइनल लेग भनेका छौँ हामीले पिस प्रोसेसको, त्यसलाई पनि हामीले सम्पन्न गर्छौँ। जसरी पहिले गऱ्यौँ, एउटा होम ग्रोन र नेसनल्ली लेड एउटा मोडालिटीबाट यो पनि त्यसरी गर्छौँ। यसमा हामीलाई अन्तर्राष्ट्रिय गुडविलहरू चाहिन्छ, जुन गुडविल हामीलाई प्राप्त छ, जवाब चाहिँ चाहिन्छ। र हामी सबै सरकारवालाहरूलाई के आग्रह गर्छौँ भने शान्ति, द्वन्द्वबाट शान्तितर्फको रूपान्तरण चाहिँ यो कसैको निम्ति एउटा प्रोजेक्ट जस्तो विषय बन्नु हुँदैन। यी घाउहरूलाई सबैले मिलेर निको पार्नुपर्छ। त्यो घाउहरूसँग बल्झिरहने विषय चाहिँ यो होइन। हामीले संसारका धेरै देशका अनुभवहरू देखेका छौँ।